हिँड्नु गाइसहरू, सबलाई नमस्कार। मेरो युट्युब च्यानल भित्र अब नेताहरूलाई जल्दी जल्दी पकाएर जेलमा हाल्नुपर्छ, त्यसलाई फाँसी दिनुपर्छ त्यो नेता केपी ओलीलाई। किनभने त्यो केपी ओलीले गरेर देश देशमा सब बिगेर।
Yes.
नमस्ते सम्पूर्णमा।
So, yes. Check, check. So, hello and what's up, guys? Welcome back to my channel and another video.
नमस्ते, नमस्ते सम्पूर्णमा। म हजुरहरूको सामु उपस्थित हुन खोजेको थिएँ, तर मेरो फोन आयो एकैछिन है त।
So, guys, we are getting ready for to go our village
hello.
today.
हजुर।
And हाम्रो चाहिँ
उठेर उठ्दै गरेर भन्नु न, फोन गर्नु न यसो सबलाई। को को जान्छ अरे आज?
सो गाइस, हामी चाहिँ अब पुरै रेडी हुन्छ। त्यसपछि चाहिँ हामी
ल ल।
अनि त्यसपछि चाहिँ हामी कतातर्फ निस्किन्छौँ रे?
जडीबुटी रकेट अहिलेको लागि जडीबुटी छ। अहिले चाहिँ आफ्नै गाडीमा जाने हो जडीबुटीसम्म।
ल ग्याङ, हामी चाहिँ यहाँबाट अब हामी जान रेडी भइसकेको छौँ। हाम्रो ब्यागहरू यहाँ छ। यहाँबाट चाहिँ हामी जडीबुटीसम्म जान्छौँ। जडीबुटीबाट चाहिँ हाम्रो गाउँ जाने गाडी आउँछ। त्यसपछि चाहिँ हामी गाउँ जाने गाडीमा चढेर हाम्रो डेस्टिनेसनतर्फ हामी लाग्छौँ। अहिलेको लागि त्यही हो। So guys, right now we are in Jadibuti होइन। अहिले चाहिँ हामी गाउँ जाने गाडी पर्खिरहेछौँ। अनि हामी चाहिँ यसो डुल्दैछौँ क्या। यहाँ यति धेरै मान्छेको भिड छ नि, गाउँ जाने मान्छेको भिड यति धेरै छ नि यहाँ। अझ हामी अहिले अगाडि आइसक्यौँ। उतापट्टि यति धेरै भिड छ, अहिले म हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ हामी यत्तिकै डुल्न हिँडेको, यहाँ गाडी आउन टाइम लाग्छ अरे, त्यही भएर चाहिँ अब यसो डुल्दैछौँ है त। मर्निङ।
नमस्ते।
यसरी गर्नु, यसरी यसरी सक्नुहुन्छ। यहाँको सिचुएसन चाहिँ यस्तो छ जडीबुटीको।
सम्पूर्णमा है।
अहिलेको मान्छे गाउँ जानेहरूको मान्छेहरूको भिड यहाँ एकदम धेरै।
यहाँ अब हजुरहरूलाई सम्पूर्णलाई नमस्कार मेरो फेरि पनि है। अब मेरो नाम क्षितिज श्रेष्ठ।
नाम भन्नु।
म अहिले खैरबाडा लाग्न जान लागेको, खैरबाडाको यात्रा हो।
अहिले कहाँ जाँदैछस्?
हाम्रो बस कुरिरहेका छौँ। आफ्नो भएको भए कुर्नु पर्दैन थियो।
अरूको परेर यस्तो छ गाइज हालत यस्तो। ल हेर्नु त गाडीको, उहाँ हेर्नुहोस् उहाँ।
अब हाम्रो चाहिँ बस आउन लाग्यो भन्ने सुन्नमा आएको छ है।
भिड भिड मान्छेको भिड हेर्नु त, मान्छेको भिड। हाम्रो चाहिँ अब बस आउन आँट्यो अरे, अनि त्यही भएर चाहिँ अब हामी बी रेडी हुँदैछौँ। ल अब बस चढिसकेपछि भेट्छौँ है त।
ल है, ल है, ल है।
अहिले हामी यसो एक दुई
नमस्ते दर्शक महानुभावहरू, म हजुरहरूको सामु उपस्थित भइसकेको छु। सम्पूर्णलाई हार्दिक नमन। आज दसैँको सातौँ आठौँ दिन कति दिन भयो, तपाईँहरू सबैजनालाई हार्दिक दसैँको शुभकामना ज्ञापन गर्दछु। आज हाम्रो यात्रा भनेको खैरबाडासम्मको हुनेछ। अहिले चाहिँ हामी गाडी कुरिरहेको अवस्थामा हो। गाडी कोटेश्वरमा जाममा परेको भन्ने सुन्नमा आएको छ।
भिड हेर्नु न, पछाडिको जाम हेर्नु न, पछाडिको जाम।
जाम पनि त्यस्तै छ है। अनि अब हामी चाहिँ अहिले टोटल 5जना जान लागेको छौँ गाडीमा। आज ड्राइभर दाइले पहिलाको जसरी नै खाना खुवाउँछु भनेर हामी खुसी भएर बसेका छौँ।
सनराइज हुँदैछ। ड्राइभर दाइले फ्रीमा खाना खुवाउँछु भनेको छ हामीलाई।
पूर्वको हो नि। नमस्ते भनेर के भन्नु दसचोटि है
गाइस, हामी चाहिँ गाडी चढिसक्यौँ, हाम्रो गाडी, तर हामी लास्ट सिटमा छौँ।
अब चाहिँ हामी गाडी चढिसकेको छौँ। सर बाह्र लास्ट सिटमा राख्दा हामीलाई गुरुजीले ओके we will manage, तर मासु भात चाहिँ चाहियो है।
मासु भात त चाहिँदैन हो केटा हो।
नेक्स्ट टाइमदेखि क्यान्सल गाडी।
मलाई फेरि बमिट आउँछ क्या गाडी।
बिचरमा।
मलाई झ्याल चाहियो झ्याल।
नमस्ते दर्शक महानुभावहरू, हजुरहरूको सामु उपस्थित भइसकेको छु।
गाइस, हामी चाहिँ खाजासाजा खाएर यहाँ अब एकछिन नेचरको फिल लिँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ माथि पुरै यस्तो कुहिरो लागिरहेछ है, कालो बादल पनि लागिरहेछ। हाम्रो गाउँतिर चाहिँ पुरा पानी परिरहेको छ अरे होइन, तर यता चाहिँ परेको छैन कि। सो त्यही नै अब हामी चाहिँ खाजासाजा खाएर अब चलिने पर्ने हुन्छ। त्यसपछि फेरि अब खाना खाने ठाउँमा गएर रोक्छौँ, अनि खाना खाने ठाउँमा गएर रोक्छौँ होइन। त्यसपछि फेरि खाना खाएर त्यसपछि सिधै हाम्रो गाउँतर्फ सिधै डाइरेक्ट है।
होइन होला, के हो?
ल, ल, ल।
यता हानिदिएर।
के यहाँ
मलाई एकदमै गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ। कान्छो छोराले प्लेनमा जानु गाह्रो हुन्छ भनेको थियो। नाति केटाले गाडी भनेको सिट भनेको पाएन।
खुट्टा पनि तन्काउनु
खुट्टा पनि तन्काउनु पाएन। यहाँ कति गाह्रो भएको छ।
Thank you, thank you, thank you भन्नु।
तिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखे, मलाई तिमी मन पर्छौ, मलाई तिमी मन पर्छौ, नाइ नभन्नु ल।
के म तिम्रो
होइन र, ला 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 ला।
के म तिम्रो होइन र।
होइन है त।
हल्ला है, एकातिर दुनियाँ सारा
अर्कोतिर तिमीलाई राखे,
मलाई तिमी मन ल गाइज, जे जे सोचेको थियो त्यही भयो।
चल्यो। सुरु भयो ल।
आखिरमा जाममा परियो गाइज।
दसैँ स्पेसल।
अब यो दसैँको अफर अब यो कहिले खुल्छ थाहा छैन। Shit man.
होइन होला। है गाइज, अब यस्तै छ रमाइलो है त। उताबाट बस आइरह। खतम।
यो ठाउँको नाम के हो?
यो ठाउँको नाम भकुण्डे बेसीबाट अलिकति तल। उहाँ हेर्न, उहाँ जाम।
भकुण्डे बेसीमा। भकुण्डे बेसीमा जाममा परेको अवस्था छ।
सोली पड्काइदिउँ।
यो बाटो सानो छ क्या, त्यही भएर हो क्या यो यस्तो भएको। माथि त्यो डाँडा।
ल गाइज होइन, हामी चाहिँ 1.5 आवरदेखि यो एउटा जाममा परिरहेका छौँ है। अझै अगाडि आयो भने 1 किलोमिटर अगाडि आयो होला अगाडि भन्दा है। यस्तै छ अब। उताबाट चाहिँ बल्ल गाडी आउनु थाल्यो। गाह्रो छ गाह्रो। हस् त ल, अब एकछिनपछि है। ल गाइज, यहाँ चाहिँ भर्खर एक्सिडेन्ट भइसकेको छ है। इभी गाडी भित्तामा जोत्यो जस्तो छ। यहाँ त जाम भइसक्यो। धन्न मान्छेलाई केही भएर हुन्छ, एम्बुलेन्स केही पनि आएको छैन। त्यस्तै छ। सेफ राइड अब भन्नु सबलाई धन्यवाद। ह्याप्पी दसैँ त भन्नु परिहाल्यो। खैरमाराको रकेट बादलभित्र बादललाई चिरेर आफ्नो डेस्टिनेसनतिर तर्फ लागिरहेछ।
सो ग्याङ, हामी चाहिँ अहिले खुर्कोटको उकालो चढिसक्यौँ होइन। अब चाहिँ धेरै टाइम लाग्दैन, त्यही 2-3 घन्टा लाग्छ होला हामीलाई हाम्रो डेस्टिनेसनमा पुग्न। अनि अहिले चाहिँ यहाँ त्यो तपाईँहरूलाई थाहा होला यो उकालोको बारेमा। के भन्छ हौ यो उकालो, खुर्कोटको उकालोको, खुर्कोटको हो कि सिन्धुलीको उकालो, दुइटामा एउटा हो यो है। मलाई नि राम्ररी थाहा छैन क्या। अनि यहाँ एउटा तपाईँहरूलाई थाहा होला, यहाँ भित्तामा ऐनै ऐना जोडेको, ऐना ऐना राखेको ठाउँ छ त्यो एउटा, थाहा छ कि छैन हजुरहरूलाई होइन। हामी चाहिँ त्यहाँ पुग्न आँटिसक्यौँ। त्यो अगाडि छ, म तपाईँहरूलाई देखाउँछु। सबैजनाले दर्शन गर्नु होला है त। सबैजनालाई म दर्शन गराइदिन्छु है त, केटा ल है। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ भित्तामा पुरै ऐना ऐना छ, मजाले हेर्नु है त। यहाँबाट स्टार्ट छ ल, यो सब ऐना हो। मान्छेहरूले पूजा गरेर खोइ के को रूपमा हो यो ऐनालाई चाहिँ भित्तामा यसरी राख्छन् क्या मान्छेहरूले, नाम लेखेर वा के के लेखेर यसरी राख्छन् क्या मान्छेहरूले। अनि यसको मेन मन्दिर चाहिँ उहाँ बिचमा छ है, म देखाउँछु, रोक्नु ल। ल गाइस, यो चाहिँ मन्दिर हो, यो ठाउँको मेन मन्दिर हो है।
यहाँ हेर्नुहोस्, पुरै ऐना ऐना छ। सेती देवी, यो मन्दिरको नाम, भगवानको नाम चाहिँ सेती देवी। जय सेती देवी माता की। ल गाइस, यो चाहिँ मन्दिर हो, यो ठाउँको मेन मन्दिर हो है। यहाँ हेर्नुहोस्, पुरै ऐना ऐना छ। सेती देवी, यो मन्दिरको नाम, भगवानको नाम चाहिँ सेती देवी। जय सेती देवी माता की।
है, हामीलाई चाहिँ अब गुरुजीले खाना खुवाउनु भएको यो। अहिले चाहिँ मेरो स्पोन्सर पाएको। तँलाई यो स्पोन्सर कसले दिएको, ड्राइभर दाइले कि मैले?
मैले।
काम होला।
ल गाइस, हामीले चाहिँ खाना आइसक्यौँ। मासु भात दुई थाल तन्काएर आइसक्यौँ हामी चाहिँ। दुई थाल मासु भात।
ल है गाइस, ल है, ल है।
अनि कसले सक्छ त? फ्रीको हो त्यो पनि। फ्रीको माल त दन्काउनै पऱ्यो नि त होइन। अब चाहिँ हामी सिधै घरतर्फ जान्छौँ। सिधै अब हामी यहाँबाट 1देखि 2 घन्टाभित्रमा हामी पुग्छौँ होला सायद।
फेरि छ त होइन, यताको यता आयो।
1देखि 2 घन्टामा हामी मजाले पुग्छौँ है त काठमाडौँ रे, हाम्रो गाउँ खैरमारा है त ग्याङ।
चलाइदिउँ।
ल अब खै बाटोतिर केही भयो भने भेटौँला, नत्र चाहिँ सिधै घर गएर भेट्नुपर्ने हुन्छ। मेरो फोनमा चार्ज पनि सक्यो कि हो।
अन्त चाहिँ गाह्रो हो नि क्या।
ल गाइस, स्टे ट्युन है, मेरो घर मजाले देखाउँछु तिमीहरूलाई ल।
ओइ, एउटा भिडियो बनाइदिएन। ओइ, एउटा भिडियो बनाइदिएन सर्ट। ल गाइजहरू, अब यता हेर्न सक्नुहुन्छ, हामी बर्दिवास आइपुगेका छौँ। अहिले चाहिँ 4 बजिरहेछ। 4 बजी हामीलाई अब जति नै जाम भए पनि 4 बजी चाहिँ हामीलाई बर्दिवास टेकाइदिइसक्नु भएको छ। अब फेरि हामीलाई यहाँबाट नि आधी घन्टा लाग्छ, किनभने हामी बर्दिवास भनेको खैरमारा जाने हो। खैरमारा भनेको हाम्रो जन्मथलो। हेर्न सक्नुहुन्छ बर्दिवासको भ्यू देखाइदियो बाबु, बर्दिवासको भ्यू देखाइदियो न मेरो होइन। हेर्न सक्नुहुन्छ हाम्रो बर्दिवास। नो।
Finally, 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 finally.
हामीलाई चाहिँ हेभेन है, हेभेन हो यो चाहिँ।
Finally, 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 finally.
यो कुनै ठाउँ होइन, यो हेभेन हो हाम्रो लागि चाहिँ।
Finally, finally. Finally we reach our destination त नभनौँ, अहिले चाहिँ हामी बर्दिवास बजारमा आइपुग्यौँ होइन।
झन् झन् के गर्ने?
अब यहाँबाट हाम्रो गाउँ खैरमारा पुग्न चाहिँ लगभग आधी घन्टा जति लाग्छ। अनि त्यसपछि हामी ठ्याक्क घरमा पुग्छौँ है त।
खैरमाराको इन्ट्रान्स चाहिँ यस्तो खालको देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले खैरमारा प्रवेश गर्ने हो। ल है, गाउँ आएपछि मजै बेग्लै के गाउँको।
This is Banpat Chowk, खैरमारा प्रवेशद्वार।
यस्तो छ गाउँको रमाइलो।
यो
चाहिँ अब हाम्रो फारलेन भन्ने ठाउँ हो होइन, यो चाहिँ हाम्रो सानो ground पछि
So this is our begins of our village.
Yes, you can say
English त फेरि है।
this is not a गाउँ, it's heaven है। You mean I mean हामी पहिला यता चाहिँ गेम खेल्थ्यौँ।
This is Farlane, Farlane चौर। पहिला हामी यहाँ फुटबल खेल्न आउँथ्यो, अहिले हेर न कोही पनि छैन यहाँ। हाम्रो युथहरू सबजना विदेशिएका छन्।
यहाँ हो, यी रमाइलो।
एन्ड यो साइड साइडमा भएको सब आँपको बगैँचा हो गाइस। यो पनि यो आँपको फुलबारी भन्छ। आउ shit.
सिधा सिधा
From here our village starts है त।
हेर्न सक्नुहुन्छ है,
यो पनि आँपको बगैँचा, यो पनि आँपको बगैँचा, पुरै आँपै आँप छ यो पछाडिसम्म।
हाम्रो गाउँ है यो चाहिँ।
वाउ।
बगान है बगान।
ल फर्स्ट घर यहाँ छ है। I got you guys. Whoa, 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 whoa.
उता अगाडिको पोलनिर रोक्नु है, अगाडिको पोल।
Whoa, finally, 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 finally.
उता उता अगाडि, अगाडिको पोल, अगाडिको।
उता अगाडि, उता अगाडि। उयो अगाडिको पोल अगाडि। Finally, finally, finally. Whoa. कालो झोला त सेतो भइसकेछ यहाँ। Finally, gang, finally, finally.
वर्ष र दिनको
After a long period of के भन्छ,
time, after long period of time we visit our village.
मेरो ब्याग कस्तो सेतो भएछ हेर त, कालो ब्याग त कम सेतो भए हेर न त।
ओ त्यो मम्मी नै हुन्न त,
ल कालो ब्याग थियो पहिला नयाँ, त्यो पनि आज भर्खर किनेको हो यो पनि, ए हिजो भर्खर।
एउटा फोटो हान्नु भाइ।
अहिले अब है पहिला सुरु म यहाँ चार्जर चेक गर्छु ब्यागमा छ कि छैन।
ओ फुच्चे, एउटा फोटो हान्न, के गर्ला?
प्यार में म्युजिक मजा
मुख रातो भयो कि के हो यो?
आम्मा।
ब्यागभित्रसम्म फोहोर भनेपछि एज you can guess है। कलर आउने रे यस्तोमा नि।
ओइ, तेरो ब्यागमा हेर त एकचोटि राम्ररी। यस्तो ब्यागै सेतो हुने अझ कस्तो चाहिँ धुलो छिर्यो होला त डिक्कीमा यार। हेर्न, यस्तो छ हौ सेतो। So this is our home of our village. अनि यो हाम्रो पुरानो किचन रहेछ।
ओ यसको लकमा लेखाएर रहेछ यार।
अनि यो हाम्रो किचन। त्यसपछि this is our के भन्छ यसलाई, घरबारी। यो यहाँदेखि उतासम्म छ, म देखाउँछु।
करेसाबारी।
अब पहिला सुरु चाहिँ हामी फ्रेस हुनुपर्ने हुन्छ ग्याङ। मम्मीलाई कल गर्नु दिदी। चाबी चाबी चाबी।
यहाँनिर पहिला हामीले मुकबाङ भिडियो बनाए।
समाइस।
के बजेको?
दर्शन।
ल ल, अब चाहिँ हामी अब एकछिन हाम्रो घरबारी हेर्न जान लाग्यो। के कस्तो छ है त, म हजुरहरूलाई भिजिट गराउँछु है त मेरो घरबारी।
मुख सुख धुनु पायो भने त पहिला।
यहाँ त्यो रोडको साइडदेखि भयो नि, त्यहाँबाट स्टार्ट। यो घरबारी मात्रै है, त्यहाँबाट यो सबै यस यतापट्टि साइडको मात्रै है, योपट्टि साइडको मात्रै।
टोयलेट नै देखाइदिने हो कि?
यो टोयलेट हाम्रो होइन, this is not ours. Okay. ओइ अम्बा रहेछ, ओइ माया कसम। ल यही अम्बाको बोटको इन्डसम्म हो, ल यहीँसम्म हो ल हाम्रो खेतबारी। ओइ अम्बा रहेछ आइज।
ओ विशाल, भोलि चाहिँ हामी होइन पुरै अम्बा हन्ट हान्नुपर्छ है त।
ल ल, मकडीको जाला।
मासाला
ओइ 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 टिप्नु उयो।
त्यस्तो काँचो खान्छ।
काँचै हो।
अर्ग्यानिक है, यसमा फेरि केही हालेको छैन।
पाके हौ। ए नेचुरल बकरी।
देखाइदियो नि त, हानिदिउ न, हामी पनि बाइट हानिदिउँ नि त। ल यता हेर त भाइ। किरा रहेछ। नेचुरलमा किरा is not bad भन्नु।
तर खासमा भन्नुपर्दा हाम्रो गाउँ चाहिँ पुरा मोडर्न भइसक्यो गाइस। हेर्नु यहाँ अरूको गाउँमा अहिले तर धेरै जस्तोकोमा ट्र्याक्टरै लाउँछ होइन, कोही कोहीकोमा चाहिँ अब त्यो हलो जोत्छ नि त। अहिले चाहिँ त्यस्तो छैन क्या, हटिसक्यो क्या त्यो हलोहरू चलाउने चलन चाहिँ हटिसक्यो क्या, किनकि अहिले त्यो गोरुहरू खासै पाल्दैन नि त। अहिले पाल्ने भनेको कस्तो आवाज आयो। यो सब आँप हो गाइस होइन, यो सब आँपको फुलबारी हो है। ल फुलबारी भन्छ क्या हाम्रो घर गाउँतिर चाहिँ आँपको फुलबारी। तपाईँहरूले फुलको फुलबारी सुन्नुभयो होला होइन, यहाँ चाहिँ आँपको फुलबारी हुन्छ क्या, बुझ्नौ। अब हाम्रो खेत चाहिँ यहाँ छ। हामीले चाहिँ 6 कट्ठामा, 6 कट्ठा काठमाडौँतिर रोपनी भन्छ होइन, तर यतातिर चाहिँ कट्ठा भन्छ क्या। हाम्रो चाहिँ 6 कट्ठामा चाहिँ धान रोपेको छ, अनि अर्को 6 कट्ठामा चाहिँ केही पनि रोपेको छैन, किनकि हाम्रो घरमा मम्मी मात्रै बस्नुहुन्छ नि त, मम्मीले धेरै हेर्न सक्नुहुन्न नि त। खोइ हेर्नु, यो त किरै लाग्यो है।
तिमीहरूको बारी हो नि यो?
अँ।
यो त्यो
यो मधुरो मधुरो भएको चाहिँ यो किरा लाग्यो हो गाइस। यिनीहरू चाहिँ राम्रै छ, अरू चाहिँ किरा लाग्यो।
होइन, यो अर्कै खालको धान हो मुला।
यहाँदेखि स्टार्ट है, यो
यो सबै उयो हो कि?
यो भागदेखि स्टार्ट छ है। ल ओके, अब यहाँबाट म तपाईँलाई इन्डसम्म देखाउँछु ल, हेर्न सक्नुहुन्छ। ऊ त्यो धान तपाईँले जहाँसम्म धान देखिरहनु भएको छ नि, हो त्यहाँसम्म चाहिँ हाम्रो खेत हो। त्यो चौडाइ, अब लम्बाइ देखाउँछु। ओके गाइस, अनि यहाँ हेर्नु आँपको बोटहरू हाम्रो यत्रो यत्रो भइसक्यो। पहिला रोप्ने बेला यत्रो यत्रो थियो, अहिले यत्रो यत्रो भइसक्यो। हा हा हा। कस्तो दामी देखिरहेछ अनि घाम। अनि सिट म्यान, पख्न आइज न पहिला, भ्रमण हानौँ न।
एक दुईवटा फुट हान्नु है अब।
आफ्टर इयर आउँदैछु नि त म आफ्नो भिलेज। आफ्टर इयर त नभनौँ, म बिचमा एकचोटि बिचमा पनि एकचोटि आएको छु।
अस्ति
कहिले आएको हो म? सायद आउनु चाहिँ आयो। ओ यहाँ पनि लागेको छ डोजर त, ए डोजर रे tractor, sorry sorry my bad.
धान रोप्न
अनि यहाँबाट चाहिँ धान रोपेको छैन, यहाँबाट चाहिँ यहाँसम्म 6 कट्ठा भयो। अब यहाँबाट फेरि अर्को 6 कट्ठा।
त्यति मर्क्यो यो पनि।
अँ, ऊ त्यो ठ्याक्क त्यो सानो बोट देखिरहनु भएको छ, यो बोट हो, ठ्याक्कै त्यो लाइनमा इन्ड हुन्छ हाम्रो खेत चाहिँ। अनि ऊ त्यहाँ हो, त्यहाँ इन्ड हुन्छ। त्यही नै हो गाइस, यस्तो छ।
यहाँबाट ऊ त्यहाँसम्म हो। ल जाउँ अब, यति हो हाम्रो घरबारी खेत भनेको चाहिँ यति हो क्या। तर आज कसम दुई थाल भात पड्काइदियो अम्बो है। फ्रीको माल ड्राइभर दाजुले। अब आफ्नै मान्छेसँग मिलेर आएपछि फाइदा चाहिँ हुन्छ क्या, एकदम फाइदा हुन्छ। तर यहाँ चाहिँ ओभर गर्मी छ। काठमाडौँमा अहिले जाडो बढिसक्यो नि त, यहाँ चाहिँ नो वे, गर्मी त नसक्नु छ हौ, नसक्नु। अहिले कति बजी हेर त? हातले मिलाउनु मिल्ने टाइमिङ छ है हाम्रो फेरि। अलिकति त्यस्तो छास सुसे लाउने बानी छ नि, ब्रान्डेड, सिधै ब्रान्डेड होइन त।
गिभिङ सरप्राइज टु मम हो। मम्मीलाई रियाक्सन गर्नु भन्न। लौ न, लौ न, लौ न हरे।
फेरि
के नाक के भयो?
यो पिम्पल हो क्या। आमा, पसिना पसिना हेर क्या, पसिना। म त धोबी काले हुने भयो यार।
हजुर।
आउच। ल खा खा, मोज गर, ल खा। हात चाहिँ नखान, भुइँको खान।
2000।
महिनाको 2000।
कुरा गराउँथे।
खोइ यहाँ आइज त, ओइ यहाँ आइज न, ओइ यहाँ आइज त।
महिनाको दुई हजार।
खै चप्पल अनबक्स गर्न त।
गाइसहरू, सबलाई नमस्कार, मेरो युट्युब च्यानल गाइसहरू, सबलाई नमस्कार, मेरो युट्युब च्यानल भित्रबाग।
के अरे, के अरे?
मेरो नाम हो लक्ष्मण श्रेष्ठ। त्यहाँ युट्युबमा जानुहोस्, सर्च गरेर लक्ष्मण श्रेष्ठ भन्नुहोस्, त्यहाँ भिडियोहरू आउँछ। लाइक सेयर कमेन्ट गर्नुहोस् अनि मलाई कल गरेर।
चप्पल ओइ ओइ निरज, यता खै त्यो, खै चप्पल ल्यायो नि त यता।
छेबस।
यसको हेयर स्टाइल यहाँ त, हेयर स्टाइल चाहिँ मलाई यसको मनपर्छ क्या।
ने त त्यो।
घुम न एकचोटि, घुम त, उतापट्टि घुम त, यहाँ आइज, यहाँ यहाँ।
ओ त्यो ओठमा, तेरो त्यो दाँतमा के भएको?
घुम त।
यी गर्दा।
हो, सेट सेट हेयर स्टाइल लभली छ त।
यस्तो छ नि त।
अनि के, ह्याप्पी दसैँ।
यता हेर त।
ह्याप्पी दसैँ थियो।
कसले काट्दैन?
सबलाई ह्याप्पी दसैँ भन्दै है यहाँ।
ह्याप्पी दसैँ थियो। अब टिक्राको भोलि।
गु खाइ यो पनि।
यसपालि त मिल्दैन दसैँ मनाउनु।
यो त मेरो आफ्नै भाइ पो पर्छ त यार।
म जाने।
एकछिन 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 लग्न।
किन?
त्यो मलाई पहिला जस्तो फन सोचेस् क्या।
एकछिन एउटा भिडियो बनाउँछु।
खै यसले त के हो?
एउटा भिडियो बनाउँछु दिनु।
के बना ल।
अनि तैँले युट्युबमा भिडियो हाल्छ?
हाल्छु।
तेरो मोबाइल खै?
के भन्छस् भन।
म
मेरो मामाको हिँड्नु। गाइसहरू, सबलाई नमस्कार, मेरो युट्युब च्यानल भित्रबाग। अब नेताहरूलाई जल्दी जल्दी पकाएर जेलमा हाल्नुपर्छ, त्यसलाई फाँसी दिनुपर्छ त्यो नेता केपी ओलीलाई। किनभने त्यो केपी ओलीले गरेर देश देशमा सब बिगेर त्यो जेनजीहरूले आन्दोलन गरेर त्यो नेताले आन्दोलन।
के गरेर आनन्दन?
अनि के भन्नु अब किनभने अब नेताले जल्दी जल्दी भएर त्यो समाएर हामीलाई यहाँ ल्याउनु पर्छ। त्यो भने त्यो अब गाउँ गाउँमा सब बोलाएर त्यो नेताहरूलाई जुत्ताको माला झुन्डाएर कालो मोसो दलेर गाउँभरि पर्छ लग्न।
ल ल, वा तालो तालो, वा केही बुझेन, त्यो पनि ठिक छ। सो गाइज त्यही नै हो। अब चाहिँ म चाहिँ यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। के कस्तो भयो experience after a long time पछि मैले मेरो भ्लग स्टार्ट गरेको होइन। लगभग एक दुई महिना, 2-3 महिना भएको थियो होला मैले चाहिँ भ्लग नबनाएको। फेरि अब चाहिँ रिकन्टिन्यू गर्छु भनेर चाहिँ मैले आँटेँ। अनि त्यसपछि आजबाट चाहिँ मैले स्टार्ट गरिसकेँ। अनि don't forget to like and subscribe, hit the bell icon होइन, माया गर्न नबिर्सिनु होला। ल गाइस सबैजना बाई भन्दै, bye bye bye